म अब मदर मीरा, मीरा अल्फासा र पन्डिचेरी श्री अरविन्द आश्रममा हामी सबैले the mother अथवा माताजी अथवा मा भनेर हामीले उहाँलाई चिन्दछौँ। जस्तो अघि मैले भने कि यो श्री अरविन्दको फोटो हो, यो उताको माताजीको फोटो हो। र माताजी को हुनुहुन्छ यहाँ सबैलाई धेरै जिज्ञासा लाग्न सक्छ। माताजी एउटा पाश्चात्य जगतमा जन्मे तापनि उहाँलाई जो पूर्वीय दर्शनप्रतिको माया, पूर्वीय दर्शनप्रतिको जो ज्ञानलाई आफ्नो जीवनमा व्यावहारिक रूपमा उतार्नको लागि जो उत्सुकता उहाँमा थियो, हामी यही देशमा हुर्केका मान्छेहरूमा पनि त्यो उत्सुकता देखिँदैन। तर भनिन्छ नि, सबै ठुल्ठुला कामको लागि भगवानले चुज नगरेसम्म, भगवानले नरोजेसम्म हामी त्यो महान पथमा अगाडि बढ्न सक्दैनौँ। तर मीरा उहाँ फ्रान्सको प्यारिसमा जन्मिनुभयो, एउटा धनी परिवारमा जन्मिनु भएको थियो। उहाँ जुज हुनुहुन्थ्यो र प्यारिसमा एउटा उहाँको बुवा ब्याङ्कर हुनुहुन्थ्यो, ब्याङ्कको मालिक हुनुहुन्थ्यो र उहाँले त्यहाँ आफ्नो कारोबार चलाउनु भएको थियो, ठुलो सम्पन्न कारोबार, ब्याङ्क आदि खोलेर। र माताजी जब जन्मिनु भयो त्यो घरमा, उहाँ सानैदेखि अलिक फरक टाइपको हुनुहुन्थ्यो। 3-4 वर्षकै उमेरमा एक्लै एउटा कोठाको कुनामा बस्ने, ध्यान गर्ने, अनि अरू बच्चाहरूसँग गएर नखेल्ने आदि इत्यादि अलिक फरक व्यवहार भएकोले परिवारका मान्छेहरू, उहाँको बुवा आमाहरू पनि चिन्तित हुनुभयो कि हाम्रो छोरी किन यसरी एक्लै बस्छ, किन यो ध्यान गर्छ, एक्लै एकान्तमा बसेर शान्त भएर। उनीहरूलाई ध्यानको पनि थाहा थिएन कि यो ध्यान हो भन्ने। र उहाँहरूले डाक्टरलाई बोलाउनु भयो। डाक्टरलाई बोलाइसकेपछि डाक्टरले सबै चेक गर्यो। 4 वर्षकी मीरालाई चेक गरेपछि डाक्टरले भन्यो उहाँमा केही कमी छैन, सबै कुरा ठिक छ, उहाँ स्वस्थ हुनुहुन्छ, हजुरहरूले चिन्ता नलिनुहोस् भनेपछि बुवा आमा सन्तुष्ट हुनुभयो। त्यही ध्यान आदि आफै स्वतः भित्रैदेखि गर्दै अगाडि बढ्दै माताजीको शरीर अलि ठुलो हुँदै गयो र उहाँले आर्टहरू लेख्न थाल्नुभयो। एकान्तमा जङ्गलतिर जाने, रुखको मुनितिर गएर बस्ने, कुनै कुनै बेला प्यारिसको नजिकै फोन्टेनब्लो भन्ने एउटा सानसानो हिल भएको, पहाड भएको ठाउँमा जानुहुन्थ्यो। अनि त्यस्तो पहाडहरूको ठुल्ठुला रकहरूमा गएर बसेर त्यो रकहरूमा ध्यान गर्नुहुन्थ्यो। एकचोटि त्यस्तै रकहरूमा जाने क्रममा उहाँ त्यहाँबाट चिफ्लेर धेरै तल खस्नुभयो। त्यहाँ खस्दाखेरि उहाँले के अनुभूति गर्नुभयो भने मानौ कसैले उहाँलाई हातमै गोदमा समाएको थियो जस्तो उहाँलाई अनुभूति भयो। 200-300 मिटर माथिबाट खस्दा पनि उहाँलाई कुनै चोटपटक केही पनि लागेन। र यसरी बाल्यकालदेखि नै उहाँले के अनुभूति गर्नुभयो भने मेरो जीवनमा मेरो साथमा भगवान हुनुहुन्छ, मेरो पछाडि कुनै शक्ति मलाई संरक्षण गरिराखेको छ, त्यो शक्तिलाई मैले निरन्तरता दिनुपर्छ भन्ने भावनाले माताजीले ध्यान आदिमा समय बिताइराख्नुभयो। अनि त्यसपछि उहाँ भगवद् गीता पढ्न थाल्नुभयो। फ्रेन्च भाषामा अनुवादित थियो, तर त्यो अनुवाद राम्रो थिएन, त्यो शुद्ध थिएन। भगवद् गीतामा भनिएका कुराको भावार्थ राम्रो थिएन र उहाँले त्यो पढ्दाखेरि एकजना पुरुष उहाँको अगाडि आउँथ्यो अनि त्यो पुरुषले उहाँलाई वास्तविक गीताको मर्म के हो, वास्तविक गीताको के अर्थ हो त्यो उहाँलाई बताइदिन्थ्यो, त्यो पुरुषले, त्यो बिइङले। र त्यो बिइङलाई माताजीले श्री कृष्ण नामाकरण गर्नुभएको थियो। उहाँले यो श्री कृष्णै आएर मलाई यस्तो राम्रो ज्ञान दिनुभएको छ भनेर उहाँलाई कृष्ण भन्नुहुन्थ्यो। र त्यो ज्ञान कृष्णबाट पाएको ज्ञान, जसले उहाँलाई कृष्ण भन्नुभएको थियो, उहाँबाट पाएको ज्ञान उहाँले आफ्नो साथीहरू अरूलाई पनि बाँड्नुहुन्थ्यो। र त्यही बाँड्ने क्रममा धेरै साथीहरूले मिलेर एउटा नियमित हामी ध्यान गरौँ, नबिराइकन ध्यान गरौँ, दिनदिनै हामी सँगै बसेर आध्यात्मिक चिन्तन गरौँ भन्ने एउटा सोच राखेर एउटा उहाँहरूले समाज बनाउनु भयो र उहाँहरू सँगै दिनदिनै ध्यान गर्ने, प्रवचनहरू गर्ने, आध्यात्मिक चिन्तनहरू गर्ने त्यस्तो गर्नुहुन्थ्यो। र धेरैचोटि कोही कोही मान्छे नआउँदा माताजीले भन्नुहुन्थ्यो, त हजुर किन आउनु भएन भन्दाखेरि, के गरौँ मिराज्यू, यो पेटले गर्दा हामी यता ध्यान दिन सक्दैनौँ, किनभने हामीले कमाइ गर्नु पर्यो खान पिउनको लागि। अनि त्यो चिन्तन अगाडि आइसकेपछि माताजीले के सोच्नुभयो भने, म एउटा आफ्नै जीवनमा एउटा यस्तो ठाउँ बनाउने छु जहाँ भगवान प्राप्तिका लागि यदि कोही वास्तवमा आउँछ भने त्यसको लागि खान, बस्न, लत्ता, कपडा, औषधि उपचारको चिन्ता गर्न नपरोस् भनेर त्यही बेला उहाँले एउटा निश्चित गर्नुभएको थियो कि मेरो जीवनकालमा मैले एउटा ठाउँ बनाउने छु भनेर। अर्कोचोटि बाल्यकालमै उहाँलाई एउटा अनुभूति के भइदियो भने, उहाँ एउटा ठुलो गौन, एउटा कपडा, ठुलो कपडा माथिदेखिको तलसम्मको भयङ्कर ठुलो कपडालाई उहाँले ओढेर पुरा आकाशमा आफूलाई देख्नुहुन्छ अनि आकाशमा त्यो फैलिन्छ, चारैतिर प्यारिसको माथि त्यो फैलिन्छ। अनि त्यसको मुनि अनेकानेक मान्छेहरू आएर त्यसमा सुखानुभूति अनुभव गर्छन्। त्यहाँ आइसकेपछि आनन्दको अनुभूति गर्छन् र माताजीलाई प्रेयर प्रार्थना गरेर तपाईँ अझ लामो फैलाइदिनुहोस् भनेर, मानव मान्छेहरू एकदम आत्तिएका छन्। अनि त्यसको मुनि आइसकेपछि, त्यो गौनको मुनि आइसकेपछि उहाँ शान्ति अनुभूति गर्छन् मान्छेहरूले। अनि त्यो देखेर पनि माताजीले के सोच्नुहुन्छ भने, मेरो जन्म अर्डिनरी क्रियाकलापको लागि भएको होइन, मेरो जन्म विशिष्ट कामको लागि, जगत कल्याणको लागि भएको हो भनेर त्यो सोच्दै त्यही आध्यात्मिक क्षेत्रमा उहाँले आफ्नो समय दिँदै जानुहुन्छ। त्यही क्रममा उहाँ जानुहुन्छ। इजिप्टमा गएर अनेक मान्छेहरूसित गुह्य विद्या पनि सिक्नुहुन्छ। गुह्य विद्याहरू सिकेर फेरि प्यारिस आएपछि त्यहाँबाट फेरि एकचोटि उहाँ भारत भूमिमा आउनको लागि अति आतुर हुनुहुन्छ। अनि भारत भूमिमा जब उहाँ आउनुहुन्छ, माताजीको जन्म सन् 1878मा भएको थियो र उहाँ 1914मा पन्डिचेरी आउनुहुन्छ। 1914मा पन्डिचेरी आइसकेपछि जब उहाँ आउन थाल्नुहुन्छ, त्यो बेला हवाई जहाजहरू थिएनन्, पानी जहाजबाट जब पन्डिचेरीको नजिक नजिक आउन थाल्नुभयो, त्यो बेला पन्डिचेरी फ्रेन्च शासित भएकोले, उहाँ पनि फ्रेन्च राष्ट्रिय भएकोले उहाँ पनि फ्रेन्च इन्डियामा आउन चाहनु भएको र त्यो पन्डिचेरीको पोर्टबाट 10 नटिकल किलोमिटर परदेखि, 10 नटिकल माइल परैदेखि उहाँले एउटा के अनुभूति गर्नुहुन्छ भने एउटा ज्योति, एउटा शान्तिको आभास अनुभूति गर्नुहुन्छ हठात। अनि उहाँले सोच्नुहुन्छ यो के यस्तो यो दिव्य जो मैले अनुभूति गरेको छु, कहिले पनि जीवनमा मैले त्यो गरिनँ, यहाँ के रहस्य छ र म यो अनुभूति गर्दैछु भन्दै उहाँ जब जमिनमा भूमिमा पदार्पण गर्नुहुन्छ अनि उहाँले आफ्ना साथीहरूलाई सोध्नुहुन्छ, त्यहाँ भएका अरू मान्छेलाई, पन्डिचेरीका मान्छेहरूलाई कि के यहाँ कोही महान पुरुषहरूको वास छ यहाँ भनेर सोद्धाखेरि खोइ हामीलाई धेरै कुरा त थाहा छैन, तर यहाँ एउटा योगी श्री अरविन्द भन्ने योगी यहाँ नजिकै बस्नुहुन्छ, तपाईँले उहाँको कोही प्रभाव अनुभूति गर्नुभएको हो कि त्यो हामीलाई थाहा भएन, तर एकजना योगी यहाँ बस्नुहुन्छ भनेपछि उहाँले श्री अरविन्दलाई भेट्न चाहना गर्नुभयो र श्री अरविन्दले समय दिनुभयो भेट्नको लागि। अनि उहाँ भेट्न जाँदाखेरि, पहिलोचोटि भेट्न जाँदाखेरि मार्च महिनामा आउनुभएको थियो। पहिलोचोटि भेट्न जाँदाखेरि उहाँलाई आश्चर्य लाग्यो, जसलाई उहाँले कृष्ण भनेर पुकार्नु भएको थियो। गीता पढ्दाखेरि जो बिइङ, जो सत्ता, जो पुरुष जो एपियर भएर त्यहाँ प्रकट भएर जो गीताको अर्थ सुनाउँथ्यो, त्यो त कृष्ण नै त्यही श्री अरविन्द पो हुनुहुँदो रहेछ। अनि उहाँलाई आश्चर्य लाग्छ। अनि उहाँले डिसाइड गर्नुहुन्छ, अब मेरो जीवन उहाँको सेवामा समर्पित गर्छु र उहाँको साधनालाई मैले अनुसरण गर्छु, उहाँको वे अफ लाइफलाई मैले अपनाउँछु भनेर माताजीले त्यो निदो गर्नुहुन्छ। अनि त्यसपछि केही समय त्यहाँ बस्नुहुन्छ र त्यो बेला प्रथम विश्वयुद्ध भएको कारणले गर्दा माताजी त्यहाँ धेरै बस्न सक्नुहुन्न र त्यहाँबाट फ्रान्स फर्केर फेरि उहाँ जापान जानुहुन्छ। माताजीको विशेषता के छ भने उहाँले सबै योगहरूलाई अनुभूति गर्न चाहनुहुन्थ्यो, तर माताजी बाह्य जगतका शक्तिहरूसित माताजीले धेरै साधना गर्नुभयो, उनीहरूलाई प्राप्त गर्नुभयो। अनि त्यसपछि उहाँले बुद्धिज्मको पनि साधना गर्छु भनेर उहाँ जापान जानुभयो। जापानमा 5 वर्षसम्म त्यहाँ बुद्धिज्मको साधना गर्नुभयो। र उहाँ जाँदाखेरि त्यो 1919 को कुरा हो, एकचोटि माताजी जापानमा छँदा त्यहाँ स्पेनिस फ्लू भन्ने जो आजभोलि भए जस्तै, जस्तो अहिले कोरोना भाइरसको फ्लू चारैतिर छ पेन्डेमिक हो, त्यस्तै त्यति बेला जापानमा पनि त्यो स्पेनिस फ्लू भन्ने व्यापक रूपमा थियो। दिनदिनै हजारौँ मान्छे मरिराखेका थिए। र माताजी एक दिन कुनै साथीलाई भेट्न जाँदाखेरि, कुनै साथीले बोलाएका थिए उनलाई भेट्न जाँदाखेरि जब उहाँ गाडी बसमा त्यो बेलाको साधनमा चढेर जब जानुभयो तो उहाँले देख्नुभयो कि प्रत्येक व्यक्तिहरू मास्क लगाएका छन्। उहाँले मास्क लगाउनु भएको रहन्छ। अनि उहाँ जानुभयो, गएर ती मान्छेहरूलाई भेटेर आउनुभयो। आएपछि उहाँलाई हठात भयङ्कर ज्वरो आउँछ। त्यही राति नै अथवा अर्को दिन राति भयङ्कर ज्वरो आउँछ। अनि निस्लोट भएर उहाँ सुत्नुहुन्छ। उहाँलाई कोही कोही व्यक्तिले आएर केही औषधि दिन खोज्छन्, उहाँले औषधि पनि लिनुहुन्न।
र औषधिले उहाँलाई केही काम पनि गर्दैन। अनि त्यो उहाँलाई पनि मानौ त्यही फ्लू लाए जस्तो। अनि उहाँले त्यो बेला के गर्नुहुन्छ भने आफूलाई पूर्ण रूपमा रिल्याक्स गरेर जब उहाँ सुत्नु भएको थियो एकदम रिल्याक्स भएर, अनि हठात उहाँले के देख्नुहुन्छ भने उहाँले देख्नुहुन्छ कि त्यो जो भाइरसहरू छन् नि, त्यो त कुनै आर्मीको टाउको मात्रै भएको, कसैको धड मात्रै भएको, प्रथम विश्वयुद्धमा जो 1914 देखि 1918सम्म चल्यो, त्यो बेला त्यहाँ अनेक मान्छेहरू हठात त्यो बम गोला बारुद पड्केर मरेको हुनाले ती बिङहरू, माताजीले भन्नुहुन्छ, ती बिङहरू, ती मरेका प्राणीहरू, उनीहरू प्रिपेयर थिएनन् मर्नलाई। कोही कोही बेला सुतेका थिए, ध्यान गर्दै अथवा बस्दै थिए, आलाप वार्ता गर्दै थिए, हठात बम पड्केर उनीहरू मरेकाले त्यस्ता व्यक्तिहरू भाइरस बनेर चारैतिर व्यापक रूपमा फैलिएका थिए। त्यसले गर्दा त्यो गडबडी भइराखेको थियो। अनि त्यो बेला माताजीले जब त्यो देख्नुभयो, अनि उहाँले एउटा आफ्नो आध्यात्मिक शक्तिले तिनीहरूलाई कल्याण गरिदिनु भयो। जस्तो हुन्छ नि, हामीले भौतारिएको जीवले सबैलाई कष्ट दिन्छ भन्छौँ नि, अनि माताजीले आफ्नो शक्तिले जब तिनीहरूलाई कल्याण गरेपछि उहाँ आफै पनि ठिक स्वच्छ हुनुभयो, ठिक हुनुभयो। अनि त्यसको अर्को दिनदेखि सारा जापानभरि त्यो रोगको निराकरण हुन लाग्यो र मान्छेहरू स्पेनिस फ्लूबाट सबै ठिक हुन लागे स्वतः। त त्यसरी माताजीको भित्री गुह्य शक्ति ठुलो थियो। माताजी पन्डिचेरी 5 वर्षपछि त्यहाँ जापानमा छँदाको दौरानमा पनि श्री अरविन्दले पत्रहरू लेखिराख्ने, वेद मन्त्रहरू पठाउने, भागवत गीताका श्लोकहरू त्यसको व्याख्यानसहित पठाउने, उपनिषदका श्लोकहरू पनि त्यसको व्याख्यानसहित माताजीलाई उहाँ जापान पठाइराख्नुहुन्थ्यो। माताजीले पनि पत्रहरू पठाएर मन्त्रहरू मागिराख्नुहुन्थ्यो र श्री अरविन्दले पनि ओम नमो भगवते वासुदेवाय आदि मन्त्रहरू पनि पठाइराख्नुहुन्थ्यो र माताजीले जापानमा छँदा पनि यी मन्त्रहरू जाप गरेर साधना ध्यान गरेर आफ्नो भित्री शक्तिलाई बढाइराख्नु भएको थियो। जब माताजी 5 वर्षपछि पुनः पन्डिचेरी सन् 1920मा आउनुभयो, सन् 1920 को 24 अप्रिलको दिनमा 24 अप्रिल 1920मा माताजी पूर्ण रूपमा पन्डिचेरी श्री अरविन्दको साथमा ध्यान साधना गर्नको लागि आउनुभयो र त्यहाँ आइसकेपछि श्री अरविन्दको एउटा साधनाको लेभल धेरै ठुलो थियो, उच्च थियो। त्यो लेभलमा पुग्न जो कोही सक्निजो थिएन, असम्भव थियो। तर माताजीमा एउटा यस्तो शक्ति थियो, उहाँ 4 वर्षमा जुन स्तरमा, जुन साधनाको स्तरमा, साधनाको उचाइमा श्री अरविन्द हुनुहुन्थ्यो, 4 वर्षको साधनाले उहाँ त्यो बराबरको स्थितिमा पुग्नुभयो। अनि माताजी जब बराबर साधनाको स्थितिमा पुगेपछि श्री अरविन्द सन् 1926मा आफू एकान्तवासतिर साधना ध्यानमा लाग्नुभयो अनि सारा आश्रमको जिम्मा माताजीलाई छोडिदिनु भयो। माताजी आइसकेपछि हजारौँ हजारौँ मान्छे चारैतिर आउन थाले र त्यहाँ सुरु सुरुमा के थियो भने श्री अरविन्दको खाना पकाउनको लागि एकजना मुसलमान कोही आउँथे अरे। अनि ती मुसलमान खाना पकाउन आउँथे अरे, तिनले के कारणले माताजीले उनलाई निकालिदिनु भएछ। निकालेपछि ऊ रिसेछ होला, रिस उठेपछि उसले कुनै तान्त्रिकसित मिलेर एउटा ठाउँमा जहाँ मान्छेहरू ध्यान गर्थे प्लेग्राउन्डमा, त्यहाँ ढुङ्गा बर्सिन लागेछ आफै त्यो तान्त्रिकको सहायताले। अनि त्यहाँ ढुङ्गा बर्सिराख्ने त्यो ठाउँमा। अनि यो कुरा माताजीको पासमा गयो, माताजी यो प्लेग्राउन्ड भन्ने ठाउँमा त ढुङ्गा बर्सिराख्छ, त्यहाँ हामी बस्न ध्यान गर्न गाह्रो भइराखेको छ भनेपछि माताजी आउनुभयो। माताजी आएर हेरेपछि माताजी आउँदा ढुङ्गाहरू बन्द हुन्छ, बर्सिँदै बर्सिन्न। माताजी गएपछि फेरि सुरु हुन्छ। अनि फेरि माताजीलाई भनियो, माताजी फेरि ढुङ्गा बर्सिन बन्द भएन भनेपछि माताजीले आफ्नो गुह्य भित्री शक्तिबाट त्यो हेर्नुहुन्छ कि कुनै तान्त्रिकले, त्यो खाना पकाउने मान्छेले, किचनमा काम गर्ने मान्छेले तान्त्रिकको सहायता लिएर यो उपद्रव गरेको छ भन्ने थाहा भइसकेपछि माताजीले आफ्नो शक्ति पठाइदिनुहुन्छ। शक्ति पठाएपछि त्यो मान्छे बिमार हुन्छ, त्यो खाना पकाउने मान्छे बिमार भएर ऊ एकदम छटपटाउन थाल्छ, मरणासन्न हुन्छ। अनि त्यो उसको छोरी दगुर्दै त्यो तान्त्रिकको पासमा जान्छ, मेरो बुवालाई यस्तो यस्तो भएको छ, ऊ मरणासन्न हुनुहुन्छ, के गरौँ, यो किन यस्तो भयो भनेपछि त्यो तान्त्रिकले हेर्छन् कि उनले छोडेको शक्ति नै उल्टा आएर त्यो ढुङ्गा बर्साउने शक्ति जो तान्त्रिकले छोडेको थियो त्यो शक्ति उल्टा आएर त्यो खाना पकाउने मान्छेलाई उल्टा अट्याक गरेछ त्यही शक्तिले। अब तान्त्रिकले त्यो कुरा भनेपछि त छोरीले भनी, लो बचाइदिनु पर्यो हजुर, मेरो बुवालाई बचाइदिनुहोस्, तपाईँले बचाउन सक्नुहुन्छ, तपाईँले छोडेको शक्ति हो भनेपछि अब मैले त बचाउन सक्दिनँ, यो त माताजीको पासमा गएर उहाँसितै माफी मागेर उहाँले छोडाउन चाहनुभयो भने मात्रै छुट्छ, नत्र मेरो बसको कुरा होइन भनेपछि फेरि अब आत्तिएर फेरि त्यो खाना पकाउने मान्छे दगुर्दै उसलाई माताजीको पासमा ल्याउँछन्। अनि माताजीलाई क्षमा मागेपछि माताजीले त्यो शक्तिलाई निष्क्रिय पारिदिनुहुन्छ। अनि त्यसरी पुनः आश्रममा यस्ता गडबड उटपटाङ चिजहरू हुँदैन। दिन प्रतिदिन गरेर रात दिन खटेर आफ्नो साधना ध्यानले आश्रमको निर्माण सुरु गर्नुभयो। आश्रमलाई आधुनिकतामा ढाल्नुभयो। खालि साधकहरूले ध्यान मात्रै गर्ने होइन, साधकहरूले एक्सर्साइज पनि गर्नुपर्छ, खेल्नु पनि पर्छ, फुटबल, भलिबल, जिम्नास्टिक आदि आदि। शरीरलाई हामीले जति पूर्ण बनाउँछौँ, जति राम्रो बनाउँछौँ, जति सोलिड बनाउँछौँ, त्यति हामी आध्यात्मिकता पनि त्यत्तिकै हामी तगडा भएर जान्छौँ। र भगवानको शक्ति यदि हामीले आफ्नो शरीरमा उतार्नु छ भने आफ्नो शक्तिलाई, आफ्नो शरीरलाई शक्तिशाली बनाउनु पर्छ त्यो शक्तिलाई उतार्नको लागि। अन्यथा यदि हामी शारीरिक रूपमा कमजोर छौँ भने त्यो शक्ति हाम्रो शरीरमा अवतरित हुन सक्दैन, हाम्रो शरीरमा बास बनाएर बस्न सक्दैन। त्यही भएकोले माताजीले प्रत्येक चिजलाई जोड दिनुभयो, सरसफाइदेखि लिएर ध्यान धारणादेखि लिएर खेलकुद आदिलाई पनि उत्तिकै महत्त्व दिनुभयो जतिको ध्यानको पनि महत्त्व हुन्छ। यसरी दिन प्रतिदिन आश्रमका अनेकानेक विभागहरू माताजीले खोल्नुभयो। तो माताजीले श्री अरविन्द आफ्नो भित्र कोठामा साधना गर्नुहुन्थ्यो। श्री अरविन्द आश्रमको जति पनि विभागहरू निर्माण भए, जति पनि भौतिक संरचनाहरू भए, ती सबै माताजीको then हो। पैसा नहुँदा उहाँले आफूसित भएका साडी गहनाहरू बेचेर पनि उहाँले आश्रम चलाउनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, म जन्मजात त म फ्रेन्च नागरिक हुँ, तर मेरो कर्मले म भारतीय नागरिक हुँ। मेरो जन्म यद्यपि फ्रान्समा भयो, मेरो जन्मको भूमि फ्रान्स हो, तर मेरो कर्मको भूमि भारतवर्ष हो भनेर त्यसरी उहाँ त्यो हिसाबले भारतमा सन् 1920 देखि सन् 1973 सम्म लगातार उहाँ साधनारत हुनुभयो र आश्रम चलाउनुभयो। र सन् 1968मा आरोभिल भन्ने एउटा विश्व नगरी सिर्जना गर्नुभयो र अरोबिलको मध्य भागमा एउटा मातृ मन्दिर भनेर एउटा ठुलो मन्दिर निर्माण गर्नुभयो, ध्यान कक्ष। त्यहाँ कुनै मूर्ति छैन, एउटा गोलो पृथ्वी आकारको जहाँ हजारजनासम्म बस्न मिल्ने, आकाशमा उठे जस्तो चारवटा पिलरबाट, त्यो चार शक्ति, चारवटा पिलर पनि चार शक्तिको प्रतीक छ। एउटा महाशक्ति, महालक्ष्मी, महासरस्वती, महाकाली, माहेश्वरी, यी चार शक्तिको नाममा चारवटा पिलर, चारवटा खम्बाहरू उठाएर अलि माथि हाइटमा करिबन 50 मिटर जतिको हाइटमा लगेर त्यसरी त्यसमाथि ठुलो गोलो सेपको पृथ्वी आकारको त्यो ध्यान कक्ष बनाउनु भएको छ। र त्यसरी माताजीले आफ्नो जीवनकालमा समग्र आफ्नो जीवन पृथ्वीको हितको लागि र अतिमानसिक शक्ति अवतरण गर्नको लागि माताजीले आफ्नो समग्र शक्ति उहाँले लगाउनु भयो, हामी सबैको लागि, जगतको लागि लगाउनु भयो। र सन् 1956मा पहिलोचोटि अतिमानसिक यस धरातलमा उहाँले अवतरित गर्नुभयो। र त्यो दिनदेखिको जो मनुष्य आउँछ त्यो भित्र निश्चय नै अलिकति फरक खाले चिन्तनको त्यो व्यक्ति त्यसपछिको व्यक्ति हुनेछ। माताजीले यो पनि भन्नुभएको छ कि सन् 1960 पछि जन्मेको व्यक्ति अतिमानसिक शक्ति त्यसमा अलि व्यापक रूपमा हुन्छ, बीज रूपमा हुन्छ। र त्यसपछि अनेकानेक आध्यात्मिक रेभोल्युसनहरू पनि अहिले यो जगतमा भइराखेका छन्। र उहाँ 17 नोभेम्बर सन् 1973 को दिन आफ्नो यो भौतिक शरीरलाई त्याग्नुभयो। भौतिक शरीरलाई त्यागे तापनि उहाँ हाम्रो माझमा अझ व्यापक रूपमा हामीलाई सघाउनको लागि चारैतिर हुनुहुन्छ। व्यक्ति जब शरीरमा हुन्छ त्यसको शक्ति सर्टन चिजको सीमा हुन्छ, तर शरीर रहित भइसकेपछि, शरीर छोडिसकेपछि त्यो अझ व्यापक रूपमा एकसाथ चारैतिर व्यापक रूपमा काम गर्ने भएकोले हामी जस्ता उहाँका अनुयायीलाई मार्गदर्शन उहाँले विश्वभरि दिइराख्नु भएको छ। र उहाँको जीवनले, उहाँको परिश्रमले यो जगतलाई निश्चय नै दिव्य बनाउने छ र यो जगतका दुःख कष्टहरू हटेर एउटा आध्यात्ममय जीवन, आनन्दमय जीवन यो जगतमा बन्नेछ। माताजीको एउटा अन्तिम कुरा के थियो भने कि जो यो पृथ्वी जो छ यो एउटो पृथ्वी हो र यहाँ कुनै पासपोर्ट, कुनै अरू देश जान्छौँ हामीलाई पासपोर्ट चाहिन्छ। पासपोर्टलाई माताजीले के भन्नुभएको छ भने it is the sign of falsehood, अर्थात् यो मिथ्याको, अज्ञानताको निशानी हो। त्यही भएर यो पासपोर्ट हट्नुपर्छ। पृथ्वी एउटा हो, प्रत्येक व्यक्ति जहाँ जान चाहन्छ त्यहाँ गएर बस्न सक्छ। त्यस्तो वसुधैव कुटुम्बकमको भावना उहाँको भित्र रग रगमा थियो र हामी पनि अब त्यही भावना, त्यही शक्तिबाट हामी पनि अगाडि बढ्नुपर्छ। जय मा।